ढिलो आइपुगे, माफी चाहन्छु। सबैभन्दा पहिला आज यो अन्तर्क्रिया कार्यक्रम मिक्लाजुङ मोरङ भन्ने उद्घोषका साथ भइराखेको कार्यक्रमको अध्यक्ष, मोरङ क्षेत्र नम्बर 1 का श्रम संस्कृति पार्टीको तर्फबाट हामीले अगाडि सारेका अत्यन्तै सशक्त, अत्यन्तै जुझारु, सक्षम महिला उम्मेद्वार शान्ति पाखरिनज्यू मञ्चमा आसीन। हाम्रो श्रम संस्कृति पार्टी भनेको देश बनाउने, पसिना बगाउने श्रमदाताको पार्टी हो, ढुङ्गा बोक्ने मान्छेहरूको पार्टी हो। त्यसो भएको हुँदाखेरि केन्द्र समितिमा रहेर ठुल्ठुलो ढुङ्गा बोक्न सघाउने हाम्रा केन्द्र समितिका साथीहरू, श्रमदाताहरू, जिल्ला समितिका साथीहरू, यहाँ स्थानीय पालिकाका ढुङ्गा बोक्ने श्रम गर्ने श्रमदाता साथीहरू, यो कार्यक्रमलाई व्यवस्थापन र सञ्चालन गर्नका लागि विभिन्न भूमिकामा रहनुहुने, स्वयंसेवकको रूपमा रहनुहुने हाम्रा जुझारु मेहनती श्रमदाताजीहरू, मैले मान्नुपर्ने अत्यन्तै आदरणीय मिक्लाजुङ मोरङ निवासी स्थानीय आमा, बाबा, दाजु, भाइ, दिदी, बहिनी, भान्जा, भान्जी र जेन्जी, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू लगायत सम्पूर्ण जो जतिले चाहिँ हामीलाई यहाँ हेरेर हामीलाई यहाँ सँगै बसेर चाहिँ साथ दिइराख्नु भएको छ, सबैजना सहभागी महानुभावहरूलाई माटो प्रेमी अभिवादन, जय श्रमदान भन्न चाहन्छु। जय श्रमदान, जय श्रमदाता, जय श्रमदान, जय श्रमदाता, जय हो सबैको। धेरै लामो कुराहरू गर्न म चाहन्न, यद्यपि मनभित्र थुप्रै कुराहरू छन् भन्नु मन लाग्ने खालको, सुन्नुपर्ने खालको जस्तो पनि कुराहरू छन्, तथापि म दुई चारवटा कुराहरू मात्रै सुनाएर यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। किनभने विभिन्न ठाउँमा यतिखेर म गएर बोल्नुपर्ने अवस्था र बाध्यता त्यो खालको छ। त्यसो भएको कारणले धेरै लामो कुरा म राख्न चाहन्न। हामी काम गर्ने मान्छेहरूको टिम बनाउँदैछौँ। श्रम संस्कृति पार्टी भनेको श्रमदाताहरूको सङ्गठन हो, जुन सङ्गठनमा कोही नेता छैन, कोही कार्यकर्ता होइन। यहाँ म स्वयं पनि मैले मेरो विचारबाट जन्माएको पार्टी हो यो। म आफूलाई पनि नेता सम्झदिनँ भने यो पार्टीमा अरू कोही नेता हुँदैन, यहाँ हुन्छ त श्रमदाता हुन्छ। को हो त श्रमदाता भनेको चाहिँ भन्दाखेरि श्रमदाता भनेको यो देशको लागि श्रम गर्ने मान्छे, यो देशको भत्केका बाटाहरू बनाउनका लागि निशुल्क रूपमा बिहानदेखि बेलुकासम्म म ढुङ्गा बोक्छु भन्ने मन राख्ने मान्छेलाई श्रमदाता भन्नुपर्छ। श्रमदाता भौतिक विकासमा, भौतिक विकास, आर्थिक विकास र सामाजिक चेतना र जागरण छर्नका लागि एउटा अभियन्ताको रूपमा आएको व्यक्तिलाई श्रमदाता भन्नुपर्छ। त्यस्तो श्रमदाताहरूको पार्टी श्रम संस्कृति यसपालि चुनावमा भाग लिइराखेको कुरा यहाँहरू सबैलाई जगजाहेरै छ। म पुनः निवेदन गर्न चाहन्छु, हाम्रो चुनाव चिन्ह अन्जुलीमा रहेको माटो, त्यो माटो यो देशको माटो हो। यो देशको स्थिति अहिले त्यो अन्जुलीमा राखेको माटो जस्तो छ, त्यसलाई माया गरेर बचाउनु पर्ने अवस्था आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशलाई बचाउनु पर्ने आवश्यकता आएको छ, त्यो अवस्था आएको छ। त्यसले गर्दाखेरि हामी प्रतीकात्मक तरिकाले हामीले चाहिँ चुनाव चिन्ह पनि अन्जुलीमा राखेको माटो लिएर चुनावमा हाम फालेका छौँ। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, चुनाव चिन्ह अन्जुलीमा राखेको माटो, यो देशको माटो, चुनाव चिन्ह माटोमा आफ्नो अमूल्य मत दिएर हामीलाई विजयी गराइदिनु होला। शान्ति पाखरिनलाई दिएको भोट, हर्क साम्पाङलाई दिएको भोट, अहिलेको व्यवस्थामा प्रत्यक्ष रूपमा कार्यकारी प्रमुख चुनिने व्यवस्था छैन। सांसदहरूबाट तपाईँको चाहिँ सरकार बनाउनु पर्ने त्यो व्यवस्था भएको कारणले गर्दाखेरि, मेरो चुनाव क्षेत्र यहाँ नभएको कारणले गर्दाखेरि मेरो एउटा छाया पात्रको रूपमा, एउटा सहकर्मीको रूपमा, एउटा सहयोगीको रूपमा, मेरो विचारलाई फैलाउने एउटा अभियन्ता श्रमदाताको रूपमा शान्ति पाखरिनज्यूलाई हामीले तपाईँहरूको अगाडितिर ल्याएका छौँ। उहाँलाई भोट हाल्नु भनेको मलाई भोट हाल्नु है। म तपाईँहरूलाई भन्न चाहन्छु, एउटा नेता कस्तो नेता बन्नुपर्छ यो देशमा, कस्तो नेताको खाँचो छ भन्दा जो इमान्दार होस्, जो इमान्दार होस्, जो पौरखी होस्, जो देशभक्त होस्, जो स्वाधीनताको पक्षमा सतीसाल चाहिँ उभिने प्रष्ट विचार भएको मान्छे होस्, जो अरूलाई नठग्ने होस्, जो भ्रष्टाचार नगर्ने होस्, जो तपाईँको चाहिँ दूरदर्शी निर्णयहरू गर्न सक्ने होस्, जसलाई भिजन भनिन्छ त्यो भिजन भएको मान्छे होस्। यस्तो खालको नेता जुन नेता सत्य कुरा बोल्नलाई नडराओस्, असत्य कुरालाई असत्य, सत्यलाई सत्य भन्ने हिम्मत गर्ने साहसी मान्छे होस्, त्यस्तो खालको नेताको खाँचो छ यो देशलाई। र म भन्न चाहन्छु, त्यस्तो नेताको रूपमा हर्क साम्पाङ तपाईँहरूको सामुन्नेमा उभिन चाहन्छु। यदि तपाईँहरूले अनुमति दिनुहुन्छ भने, यदि तपाईँहरूले मेरो बारेमा थोर बहुत सुन्नुभएको छ र मलाई चाहिँ यसपालि मौका दिनुहुन्छ भने तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। समानुपातिक प्रत्यक्ष दुवैतर्फ चुनाव चिन्ह माटोमा भोट हाल्नलाई यहाँहरू सबैजनालाई म हार्दिक निवेदन गर्दछु। यतिखेर हामी जस्तै भोट माग्ने थुप्रै माग्ने जोगीहरू है, हामी पनि एउटा माग्ने जोगीकै रूपमा आएका छौँ। त्यस्ता माग्नेहरू थुप्रै तपाईँको चाहिँ मत माग्नका लागि तपाईँहरूको घर दैलोमा, तपाईँहरूको चोकमा, यहीँ ठाउँमा पनि आउन सक्छ। तपाईँहरूले उनीहरूलाई कसी लगाई लगाई छाम्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले धेरै वर्ष पहिलादेखि भन्दै गरेको कथन यहाँ दोहोऱ्याउँछु। चुनाव भनेको परीक्षा, त्यो परीक्षामा तपाईँले कस्तो नेता चुन्नुहुन्छ त्यसले तपाईँको निर्धारण गर्छ यो देशको भविष्य र भाग्य कस्तो हुन्छ भन्ने। आजसम्म हामीले गरेका गल्तीहरू, हामीले छान्न नजानेका नेताहरूको कारणले गर्दाखेरि हामीले त दुःख पायौँ पायौँ, हाम्रा सन्तानको भविष्य पनि अनिश्चित छ, यहाँ असुरक्षित छ। यहाँ हाम्रो देशमा हामीले रोजगारी पाएनौँ, अवसर पाएनौँ, हाम्रो देशमा हामीले गरी खान सक्ने स्थिति भएन। हाम्रो देशमा त्यति मात्रै नभएर हामीले आधारभूत न्यूनतमभन्दा न्यूनतम शान्ति सुरक्षा पनि पाएनौँ। यहाँ आज जो पनि कुटिन सक्छ, जो पनि लुटिन सक्छ, जो पनि बलात्कृत हुन सक्छ, जो पनि अपहरित हुन सक्छ, त्यस्तो खालको तपाईँको चाहिँ शान्ति सुरक्षा नभएको देश बन्यो यो। कसको गल्तीको कारणले? त्यो तपाईँहरूको गल्तीको कारणले हुन सक्छ, त्यो मेरो गल्तीको कारणले। हामी जथाभावी आफ्नो भोटलाई है रमाइलो गर्ने, मासु भात खाने, नाच्ने गाउने भन्ने कुरामा अलिकति 3 लिटर पेट्रोल, 5000 पैसा, 1 लाख पैसा, एउटा जागिर दिन्छु भन्ने आश्वासन र प्रलोभनमा हाम्रो अमूल्य भोट हामीले चोर फटाहरूलाई, विदेशी दलाली गरेर चाकडी गरेर बस्नेहरूलाई, सहकारी ठग्नेहरूलाई, सिंहदरबार जलाउनेहरूलाई, जेन्जीलाई तपाईँको चाहिँ मार्नेहरूलाई, महाकाली सन्धि गर्नेहरूलाई, टनकपुर बेच्नेहरूलाई, कोठाका कोठा पैसा राख्नेहरूलाई, गिरिबन्दी र ओम्नीमा भ्रष्टाचार गर्नेहरूलाई, ललिता निवास बेच्ने जस्ताहरूलाई सधैँभरि हामीले आफ्नो भोट दिइरहेको कारण आज हामीले गतिलो देश बनाएनौँ, गतिलो देश बनाएनौँ। यो देश बिगार्नमा जिम्मा हामीले लिनुपर्छ। अब म त्यो भन्न चाहन्छु, यो देश बिगार्ने तपाईँ हामी नै हो। त्यसो भएको कारणले गर्दाखेरि अब उपरान्त यो देश बिग्रियोस् भन्न हामी चाहँदैनौँ भने श्रम संस्कृतिको चुनाव चिन्ह माटोमा तपाईँहरूले भोट हाल्नुहोस्। हर्क साम्पाङलाई कसरी चिन्नुहुन्छ बुझ्नुहुन्छ त? म खरो बोल्छु, दह्रो बोल्छु, म जे बोल्छु त्यो गर्छु, नगर्ने काम बोल्दिनँ म है, साँचो बोल्छु म। राम्रो बुझौँ है। यो देशमा जेन्जीको आन्दोलन भयो 24 गतेको पछाडिको तपाईँको अवस्थामा सबै मान्छे भागारे भागको अवस्था भइराखेको बेला, नेताहरू कहाँ गएर लुकिराखेको बेलामा यो देश विदेशीले हस्तक्षेप नगरोस् भनेर यो देश जिम्मा लिने मान्छे 3 करोड नेपालीमा कोही थियो भने त्यो हर्क साम्पाङ थियो। र त्यतिखेर विदेशी डिजाइनमा चलेका मान्छेहरू, विदेशी दलाली गर्ने मान्छेहरूले है। जेनजीको आन्दोलनलाई तपाईँको चाहिँ हाइज्याक गरेर अहिले कालो चस्मा लाएर दमकतिर कुदिन्छ, त्यही मान्छेहरूले हो यो जेनजीको आन्दोलनलाई हाइज्याक गरेको है। मिस्टर बालेन, होइन, म प्रश्न गर्न चाहन्छु, तपाईँ कहाँ जानुभएको थियो? जेनजीलाई आउनुहोस्, यस्तो गर्नुहोस् भन्ने स्टेटस लेख्ने होइन, अनि तपाईँको चाहिँ त्यत्रोजना जेनजी मारियो, त्यत्रो तपाईँको चाहिँ सिंहदरबार जलियो, पहिला जलाउँछु भन्ने मान्छे हो त्यो मान्छे, अनि सिंहदरबार जलिसकेपछि आइज देश सम्हाल्छु भन्दाखेरि नआउने है। 75 जना मान्छेहरू मर्यो, रिपसम्म लेखेन, आरइपी रिपसम्म लेखेन, फटाले है, फटा भन्छु म त्यसलाई। एउटा आरइपी रिप त लेख्नु पर्थ्यो नि त है। घाइतेलाई भेट्नु गयो त्यो मान्छे। त्यसो भएको कारणले गर्दाखेरि अहिले आएर तपाईँको छैन देशको उ गर्ने भनेर दुनियाँभरमा भारतीय गाडीहरू प्रयोग भएका छन् चुनावी अभियानमा। यो देशमा चुनाव भइराखेको छ, इन्डियन गाडी कसरी प्रयोग भयो शङ्का गर्नुपर्छ नेपालीले है। इन्डियन गाडी प्रयोग हुनु भनेको कतै दमकमा देखिएको त्यो भिड इन्डियाबाट ल्याएको त थिएन? प्रश्न गर्न चाहन्छु म है, प्रश्न गर्न चाहन्छु। यो देश नेपालीको हो, यो देश तपाईँको हो, यो देश मेरो हो। तपाईँको पुर्खाले, मेरो पुर्खाले बचाइराखेको देश तपाईँ हामीले जोगाउनुपर्छ, त्यो भन्न चाहन्छु है। पुरानाहरूले तपाईँको भत्काएको देश, नयाँ गाँठो बन्धन र घन्टी पार्टी भन्ने के केहरूले जलाएको देश कसैले सम्हाल्न सक्छ भने श्रम संस्कृतिले सम्हाल्न सक्छ। दिग्भ्रमित नहुनुहोस्, सुन र पित्तल बीचको फरक छुट्याउन सक्नुपर्छ। अब हेर्दाखेरि पहेँलै देखिन्छ, पित्तल पनि पहेँलै देखिन्छ, सुन पनि पहेँलै देखिन्छ। आगोको छेउमा लैजान्छ पित्तल कालो भन्छ है। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, विशेष गरी जेनजीलाई भन्न चाहन्छु है, श्रम संस्कृति पार्टी मात्र यस्तो एउटा पार्टी हो जसले जेनजीलाई ढुङ्गा हान्न बोलाउँदैन। छातीमा हात राखेर म कसम खान्छु, माटो छोएर कसम खान्छु, युवालाई म दुरुपयोग गर्दिनँ है, युवालाई दुरुपयोग गर्दिनँ। युवालाई भनेको त देशको लागि श्रम गराउने हो, आविष्कार गराउने हो। युवालाई त यो देश बनाउनका लागि राष्ट्र निर्माणमा जोड्ने एउटा चाहिँ जनशक्तिको रूपमा प्रयोग गर्नुपर्छ। तर त्यही युवालाई म त एमालेको भनेको छ, म कङ्ग्रेसको भनेको छ, लात्ता हानाहान मुक्का हानाहान, अस्ति के गरेको थियो? त्यसरी बन्छ देश? बन्दैन है। भत्केको पर्खालहरू ठोक्नका लागि मिलेर ढुङ्गा बोकौँ है, भत्किराखेको देश बनाउनका लागि मिलेर श्रम गरौँ। त्यो संस्कृति हो श्रम संस्कृति। सबैजनालाई भन्न चाहन्छु, हामी मिलेर यो देशलाई उठाउनुपर्छ, यो देशलाई बचाउनुपर्छ। गफले मात्रै बचाएर हुँदैन, तपाईँहरूको मतमा पनि परिवर्तन आउनुपर्छ होइन। जसको कुरा सुन्दा पनि मिठै लाग्छ, जता पनि जाउँ जस्तो लाग्छ भने कहीँ पनि पुगिँदैन है। मैले भन्ने गरेको छु, there are too many ways in front of you, but only one way will lead you to your destination, and that way is Shram Sanskriti है। म यो कुरा जेनजीलाई बुझाउन चाहन्छु। श्रम संस्कृति मात्रै त्यस्तो एउटा पार्टी हो जसले आफ्नो घोषणा पत्रमा जेनजीको आयोग बनाएर जेनजीको कुरा सुन्ने र जेनजीको मर्म अनुसार, जेनजीको भावना आवश्यकता र चाहना अनुसारको चाहिँ सरकारमा नीति निर्णयहरू गर्ने भनेर हामीले घोषणा पत्र गरेका छौँ। कुनै दलले गरेको छैन। अरूले हावामा त्यतिकै तपाईँको घन्टी मात्रै बजाएर त्यतिकै तपाईँको पुरानो दलको के कुरा गर्ने तिनीहरू होइन? पुरानो दलले त तपाईँको चाहिँ हामीलाई यो खालको देश बनाएर दियो। त्यसो भएको कारणले गर्दाखेरि पुराना दलहरूलाई मैले धेरै भनिराख्नुपर्छ जस्तो लाग्दैन। ती नालायक दलहरूले गर्दाखेरि आज तपाईँको घरको हरेक घरको एउटा सदस्य विदेशमा विदेशीको टोइलेट सफा गरिराखेको छ, विदेशीको फ्याक्ट्रीमा खटिराखेको छ, विदेशीको तपाईँको चाहिँ सेनामा अर्काको लाताको बुट खाँदै मर्छु कि कतै भन्दाखेरि बन्दुकमा बन्दुक बोकेर कोही तपाईँको चाहिँ युक्रेनमा खटिराखेको होला, कोही तपाईँको चाहिँ काश्मीरको बोर्डरमा बसिराखेको होला, दिनभरि रातभरि आफ्नो श्रीमतीको याद आइराखेको होला, छोराछोरीको याद आइराखेको होला। त्यो परदेशी है, त्यो परदेशीलाई हामीले सम्झाउँ। यो खालको देश कताबाट भयो, के भयो भन्दाखेरि पुराना दलहरूले गर्दाखेरि होइन। आज हाम्रो राम्रो खालको अस्पताल छ, यहाँ छ, यो मिक्लाजुङमा कुनै एउटा राम्रो अस्पताल छ? यत्रो ठुलो सहर, ठुलो सहर रहेछ, पहिलोचोटि म आएँ, एउटा त अस्पताल बनाउनु पर्दैन थियो। पैसा छैन भन्छ न्यु चाहिँ है, 100 केजी सुन ओसारी हिँड्नुपर्ने, रक्तचन्दन ओसारी हिँड्नुपर्ने होइन, 2-4 कट्ठा बङ्कर खनेर डलर सहित पैसा राख्नुपर्ने, कहाँबाट आयो त्यो पैसा है? त्यसो गर्नु चाहिँ फेरि पैसा हुने होइन। विदेशी ऋण ल्यायो, 1 करोडको योजना गर्नुपर्नेमा 50 लाख चाहिँ गोजीमा लगायो, 50 लाखको झापड पायो। कागज चाहिँ फेरि 1 करोडकै पास गर्यो, सक्यो। कागज पास गरेपछि तैँ चुप मै चुप। यसो गरी गरी तपाईँको चाहिँ भ्रष्टाचार गर्ने पुराना दलहरूको बारेमा मैले धेरै कुरा भन्नु छैन। अहिले आएका नयाँ दलहरूमध्ये तपाईँ कुनै एउटा दलमा भोट हाल्नुहुन्छ मलाई थाहा छ त्यो, तर कुन दलमा हाल्ने त भोट? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, म तपाईँहरूलाई बुझाउन पनि आएको भन्दा श्रम संस्कृति पार्टी मात्रै त्यो पार्टी हो जोसँग तपाईँले चाहेको मुद्दा छ, तपाईँले चाहेको एजेन्डा छ, तपाईँको ढुकढुकीको, तपाईँको जीवनशैलीको पार्टी हो। घन्टी पार्टीसँग के छ एजेन्डा? आर्थिक एजेन्डा के छ? सामाजिक एजेन्डा के छ? सांस्कृतिक एजेन्डा के छ? यो राज्य कस्तो हुनुपर्छ भन्ने शासकीय स्वरूप के हो? केही थाहा छ? त्यतिकै हावामा घन्टी बजाएको छ, कुदेको छ, घन्टी बजाएको छ, कुदेको छ है। यसो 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 अरे के हो त्यो? त्यो यति यति हो। भिजन के हो? भिजन के हो होइन? यो देशको सिमानाको बारेमा बोल्छ? एमसिसीलाई नो एमसिसी भन्न सक्छ है? हाम्रो देशको स्वाधीनतामाथि आँच आउने असमान सन्धि सम्झौता गर्ने यी फटाहा, अनि उनीहरूलाई नै हामीले नमस्ते गरेर ढोग्नुपर्ने, उनीहरूलाई नै फेरि नेता मान्नुपर्ने है? त्यस्तो होइन। हाम्रो जीवनको कथा र व्यथा बुझ्ने, हाम्रो जीवनको विभिन्न खालका पीर मर्काहरू बुझ्ने, हाम्रो दुःखमा साथ दिने पार्टी तपाईँलाई चाहिन्छ। त्यो पार्टी नै हो श्रम संस्कृति। यो पार्टी मेरो होइन, यो तपाईँहरूको हो। म आज यहाँबाट जाँदा जाँदै यो पार्टीमा तपाईँहरूलाई जिम्मा दिन्छु है। श्रम गर्नुहोस्, दुईटा हात चलाउनुहोस्, त्यो दुईटा हात नै हो विकास, त्यो दुईटा हात नै हो जागरण, र त्यो दुईटा हातले ल्याउँछ परिवर्तन। तर यही दुईटा हात, यही हातले गर्छ नराम्रो काम पनि है। यो हातले राम्रो काम पनि गर्न सक्छ, फुल रोप्न सक्छ, बिरुवा रोप्न सक्छ, अन्न रोप्न सक्छ भने यही हातले चोर्न पनि सक्छ है। यही हात हो त्यो हात जुन हातले बनाउन पनि जान्दछ, बिगार्न पनि जान्दछ, बिगार्छ पनि। यसपालि तपाईँहरूको दुईटा हातले यसो गर्नुहोस् त सबैजनाले, यी दुईटा हातले अब यसपालि गल्ती गर्नु हुँदैन है। देशद्रोही, राष्ट्रघाती, जेनजीलाई उक्साउने, मार्ने, लुट्ने है, विभिन्न खालका भ्रष्टाचारका किस्साहरू गर्ने, मानव तस्करी गर्ने, हुने भन्दा नहुने कुरा धेरै गर्ने र यो देशको स्थिति थिलथिलो र गिलो बनाएर बदनामको देश बनाउने, हाम्रो शिर झुकाउने पार्टीहरूलाई तपाईँहरूले भोट हाल्नुभयो भने त्यो तपाईँको दुईटा हातले गलत काम गरेको भन्ने बुझ्नुपर्छ है। ढुङ्गामा बेसरी पछार्ने है, माटामा भोट हाल्नु भएन भने त्यो हात ढुङ्गामा बगरमा लगेर ल्याम पछार्ने दिन आउँछ है। अनि त्यही हातले कुरकुरोमा ड्याम कि ड्याम निधार थपड्ने गरेको तस्बिर पनि आउँछ। म केही गर्न सक्दिनँ, एउटा गिटार लिएर गीत चाहिँ बनाउँछु म है। म गएको थिएँ त्यहाँ, सम्झाएको त थिएँ, तर होइन, बुझ्नेले कुरा नबुझेपछि होइन, मन त त्यसै मर्ने नै भयो, यो मन त्यसै ला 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 भन्ने फेरि गीत गाउँछ म। तपाईँहरू चाहिँ तपाईँको हात यस्तो गरेर कपडा पछारेको जस्तो ढुङ्गामा, ठुलो बगरको ढुङ्गामा ल्याम ल्याम पछारिराखेको, उताबाट भिडियो बनाइराखेको होइन। अनि त्यही टाउको त्यही हातले यस्तो पुरपुरो ठोकिराखेको, छाती पिटेर रोइराखेको हुन्छ। म चाहिँ उता गिटार बजाइरहेको छु। मैले भन्न खोजेको, म त एकदम खुला मान्छे हो, म त चुनौती दिइराखेको। रवि लामिछाने, बालेन, कुलमान घिसिङ, कुलमान घिसिङ नि तपाईँको छैन एमसिसीको दलाल हो। नो एमसिसी भनेर एकचोटि भन्नु न भनेको भन्नै छ है।
घरि बत्तीको चिम लिएर आउँछ, नरिसाउनु है। त्यसो भन्दा मैले तामाङ कसैलाई, मैले जातिलाई गाली गरेको होइन, प्रकृतिलाई गाली गरेको। घरि एउटा बत्ती लिएर आउँछ, घरि बत्ती चाहिँ हरायो, घन्टी है भन्छ। अनि होइन अस्ति त घन्टी देखाउनु भएको थियो त भाइ भन्यो भने त्यतिखेर लाइन गएको थियो नि त होइन, मैले बत्ती नै देखाएको। अनि फेरि बत्ती नै देखाउँछ, अनि तल फेरि त्यस्तै बत्ती देखाउँछ होइन, बिचमा चाहिँ घन्टी हुन्छ क्या। अनि बत्ती चाहिँ ऊ बिग्रेछ भन्यो भने फेरि अर्को बत्ती, फेरि त्यसपछि फेरि 12 दिनपछि अर्को बत्ती देखाउँछ। अनि अस्ति त घन्टी फेरि पक्रेको होइन, 12 दिन चाहिँ भनेर सोधेको, के भन्यो? होइन नि, बत्ती नै हो। यसो तर फेदमा हेरेको त सिरियल नम्बर चाहिँ अर्को क्या, कुनै पनि आइटमको सिरियल नम्बर फरक हुन्छ कि, एउटै जस्तो मोबाइल हुन्छ नि होइन, जस्तै यो क्यामेरा पनि यस्तै क्यामेरा त्यो पनि छ, तर सिरियल नम्बर फरक छ। बत्ती नै देखाइराखेको होइन, यसो तल फेदमा हेर्दा त सिरियल नम्बर अर्को। त्यस्तो खालको मान्छेले नेतृत्व गर्न सक्दैन जो आफै अस्पष्ट हो नि होइन, जो आफै अस्पष्ट हो, कहाँ जाने आफूलाई थाहा छैन। म 12 दिन एक हप्तामा निर्णय चेन्ज गर्छ, त्यस्तो मान्छेले नेतृत्व गर्न सक्छ। यो देशलाई साँच्चै नै स्वाधीन देश बनाउने हो भने, यो देशलाई साँच्चै नै समृद्ध देश बनाउने हो भने, यो देशलाई साँच्चै नै गरी खाने मान्छेहरूको देश बनाउने हो भने श्रम संस्कृति बाहेक अरू बाटो छैन। यो विषयमा एक वर्षसम्म बहस गर्न म तयार छु, कोसँग गर्नुपर्ने कहाँ, तर कोही आउनु मान्दैन। हावा लिक गरिदिइहाल्छु कि म। केपी ओली आए पनि हुन्छ, मैले त भनेको कुलमान घिसिङ, केपी ओली, गगन थापा, बालेन शाह, रवि लामिछाने को को छ, एउटा राउन्ड टेबलमा बहस गर्नु भनेको क्या, तर हावा फुस्काइदिन्छ भनेर आउनु मान्दैन, आउनु मान्दैन। उहाँलाई म एमसिसीको बारेमा सोधेँ, त्यसै नै मुख चुप। रवि लामिछानेलाई मैले एउटा प्रश्न सोधेको, त्यसको उत्तरै आएको छैन है। अस्तिको जेनजीको आन्दोलनमा है जेलबाट बाहिर निस्क्यो गर्दै निस्क्यो, ठिकै छ निस्किएछ भनेको त फेरि 3 दिन पछाडि त झोला बोकेर फर्किँदै रहेछ। के गरेको थियो, के गरेको थियो है, के भयो? त्यस्ता खालको मान्छेले नेतृत्व गर्छ? तपाईँलाई लाग्छ त्यसरी गर्छ? अहिले फेरि बालन अरे है ए गरेर हिँड्छ, अस्ति छातीमा यस्तै धकाल्दै गरेको देखेको थिएँ होइन है। गरिब दुखीलाई लाग्न, गरिब दुखीलाई पुलिस लगाएर ठेला, दाजु भोलिदेखि आउँदैन छोडिदिनु न आज। गरिबको मुखमा लात हान्ने, अर्कोले चाहिँ गरिबको बचत यस्तो गरिदिने बचत क्या, कति करोड रुपियाँ के तपाईँको धरौटीतिर निस्केको निस्केकै गर्छ, फेरि पैसा के साह्रो भएको अचम्म लाग्छ। यहाँ केही खोला छ, यहाँ कुनै खोला छ? बोगरा खोला, बोगरा खोलाको पानी जस्तो क्या आइरहने, अहिले छैन मलाई पत्ता। त्यस्तो हुँदैन। अनि त्यो धरौटीमा राखेको पैसाको स्रोत के हो खोजौँ न त भनेको, त्यो फेरि हर्के हल्ला भनिहाल्छ। हो म हवलदार नै है, मलाई अपमान गरेर जति पनि नामहरू दिनुभएको छ नि, मैले धराने जनताको विकासका लागि ढुङ्गा बोक्दा मलाई ढुङ्गे भन्नुभयो, म ढुङ्गे नै है। मैले पाखाभरि फलफुलको बिरुवा रोपेँ, जहाँ उजाड थियो पाखा थियो, त्यो उजाड पाखामा मैले बिरुवा रोप्दा मलाई पाखे भन्नुभयो, हो म पाखे नै। धराने जनता, धरानको कुरा मात्रै, धरानमा मात्रै काम गरेकोले धराने जनता भन्नु मतलब, भन्नुको मतलब जनताको घरमा पानीको तपाईँको आउने पानीको नाला डढेलोले चल्दाखेरि जङ्गलमा त्यो डढेलो निभाउँदै बास बस्ने मान्छे हो, त्यसले गर्दा म जङ्गली नै हो, मलाई जङ्गली भन्नुभएको छ है। अब मलाई हर्के हवलदार भन्नुभएको छ नि, हो म हवलदारै हो। तपाईँहरू जस्तो देश बेचुवा होइन म, तपाईँहरू जस्तो देश बेचुवा होइन म, तपाईँहरू जस्तो विदेशीको दलाल होइन म, भ्रष्टाचार गर्ने भ्रष्टाचारी होइन, एउटा इमान्दार यो देशलाई होइन। हवलदार भनेको प्रहरीलाई पनि अपमान गरेको होइन है। प्रहरी बिना देश चल्छ? यहाँ पनि प्रहरी भाइहरू आउनु भएको छन्, साथीहरू सम्मान गर्छु। हो, हरेक प्रहर यो देशको सिमाना नमिचियोस्, यो देशको स्वाधीनता नमिचियोस् भन्न खातिर पहरा दिने प्रहरीको हवलदार हुँ है। म हो हवलदार हो, मैले स्वीकार। तर तपाईँहरू चाहिँ को हो त? प्रश्न गर्न चाहन्छु म, को हो तपाईँहरू? विदेशी डलर थापेर खाने, विदेशी प्रभुलाई हजुर भन्दै भोगेर खाने, चुनाव हुनुभन्दा पहिला पनि तपाईँको चाहिँ लोग आएको छ, उपभोग आएको छ, जितिसकेपछि पनि यता शपथ राम्रो गरेको छैन, विदेशमा गएर शपथ गर्छ कि कुदिहाल्छ। त्यस्तो मान्छे होइन म है। चोरेर खाएको छैन मैले, भ्रष्टाचार गरेर खाएको छैन मैले, घुस खाएको छैन मैले, कमिसन खाएको छैन मैले है। जति पनि व्यक्तिलाई रोक्नको लागि मैले चाहिँ काम गरेको छु। यो देशलाई विकास गर्नका लागि 3.5 वर्ष त ढुङ्गा बोकेको मेयर म। त्यस्तो मान्छे हो। म आजदेखि हवलदारै हो, तपाईँहरू जस्तो चोर होइन। अब चोर र हवलदार बिचमा धेरै दूरी छैन। म प्रहरीको हवलदार भएर तपाईँ चोरलाई पक्रन आउँदैछु, ताली बजाउनुपर्छ है। कुरा बुझ्नुभयो नि? त्यो मलाई त्यसो भन्ने त सबै चोरै चोर हो, कि आफैले चोरेको हो कि त चोरेर जसले दिएको छ चोरेको है भनेर सामान्यसित फाल्नु होइन, चोरेको भागभन्डा लिएको मान्छे त्यो पनि चोरै हो। त्यसो भएको कारणले म सबैजनाले भन्न चाहन्छु है, त्यो चोरलाई ठिक बनाउने प्रहरी हो म। यसरी बुझ्दा पनि हुन्छ। यो देशलाई सुरक्षा दिने प्रहरी हो म, त्यसरी बुझ्दा पनि हुन्छ। आज जो पनि असुरक्षित छ छैन है, कोही कसै केटाकेटी खेल्नु गयो भने कहाँ के पो हुन्छ कि भन्ने, त्यो असुरक्षालाई सुरक्षित बनाउने, यो देशको सुरक्षा गर्ने प्रहरी हो म। ल स्वीकारेर तपाईँहरूले दिएको हरेक अपमान, तपाईँहरूले हानेको हरेक ढुङ्गालाई पक्रेर घर बनाउने खुबी भएको मान्छे हो म है। विकास कसरी गर्नुपर्छ भन्ने नमुना मैले देखाउन सक्छु, देखाएको छु, गफ गरेको होइन,